सिजीको ब्रान्ड भइसकेपछि हजुरको सानो ब्रान्ड होइन, नेपालभरि जताततै हजुरले गाडी बेचेको देख्नुहुन्छ।
हजुर, त्यो थाहा छ।
सर्भिस सेन्टर हजुरले नेपालभरि जहाँ पनि पाउनुहुन्छ, जता
भनेपछि हामी सिजीको जुनसुकैमा पनि जाँदा हुन्छ त्यसो भए।
हुन्छ हुन्छ सर्भिसको लागि त जहाँ पनि जाँदा भयो। जस्तै अब मानव कुनै सामान त्यहाँनिर छैन भने हजुरले काठमाडौँको सर्भिस सेन्टर भन्नुभयो भने यहाँबाट उता पठाइदिनुहुन्छ। सामान फेर्न तपाईँको आज भयो भने नेपालको बाटो अनुसार आजको भोलि नै होला, तर पर्सिसम्म त पाइसकिन्छ सामान भन्ने कुरो हो।
हजुर, त्यो त पाइन्छ।
त्यस्तो गाह्रो हुँदैन हजुरलाई। नेपालमै तपाईँको सर्भिसिङ गर्नु पऱ्यो भने गाह्रो हुने, अप्ठ्यारो हुने भन्ने नै हुँदैन उनलाई। एक त तपाईँको इभी भइसकेपछि तपाईँको हत्तपत्त बिग्रिने भन्ने सम्भावनै भएन। मेन्टेनेन्स कस्ट र डिजलको पैसाले हजुरको किस्ता पुग्छ भन्ने कुरो हो है।
एकदम।
किस्ता पुगिसकेपछि बेकारमा किन खर्च बढी गर्नुहुन्छ भन्ने कुरो। यो तपाईँको हजुरको यसको जम्मा 25,000 रुपियाँ इयरली वार्षिक कर तिर्नुपर्छ, त्योभन्दा बढी तिर्नु परेन।
हजुर, एकदम। हजुर।
अझै टु will drive लिनुहुन्छ भने त हजुरको 15,000 मात्रै तिरे पुग्यो। यसको चाहिँ हजुरको डबल मोटर भएको कारणले गर्दा यसको चाहिँ 25,000 परेछ हजुर, वार्षिक 25,000, अनि महिनाको तपाईँको 2,000 जस्तो पऱ्यो भन्नुभयो।
यसको कति छ? यसको 25,000 पऱ्यो वार्षिक। ए,
अर्को गाडी लिनुहुन्छ भने त 70-80 हजार त तपाईँको करै मात्रै तिर्छ, कर त्यसको छ छुट्टै छ, डिजलको लागि छुट्टै खर्च भयो, फेरि एक्स्ट्रा मेन्टेनेन्सहरू फेरि उसको त्यसमा फेरि छुट्टै अरू अरू छँदैछ सरलाई।
कर मजाले मजाले लाग्छ। अनि यसको कति लोड क्यापेसिटी कति छ यसको?
यसको कम्पनीले स्ट्यान्डर्ड क्लेम गर्ने भनेको हजुरको 1030 किलोमिटर, ए 1030 भन्छौँ भन्नलाई मिनिमम, त्योभन्दा बढी पनि हाल्न त मिल्यो, बढी हाल्दाखेरि हजुरको रेन्ज अलिक कम हुन्छ भन्ने कुरो हो।
हजुर हजुर। तर सबै हेर्नु पऱ्यो होइन यसको, त्यही अनुसार फेरि।
होइन रेन्ज अब यस्तो छ तपाईँको, जस्तै अब कम्पनीले टु विलमा क्लेम गर्ने भनेको 373 किलोमिटर छ। 373 किलोमिटरमा हजुरले ल हजारको ठाउँमा 1500 किलो हाल्नुभयो भने 373को ठाउँमा हजुरको 250 देला अथवा 200 देला, गुड्न त गुडिहाल्छ भन्ने कुरो, गुड्दैन गुड्ने भन्ने त हुँदै हुँदैन।
हजुर हजुर। एकदम।
अनि ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने 225 एमएमको ग्राउन्ड क्लियरेन्स छ। यो चाहिँ हजुरको 1030 किलो हालेर 225 एमएम छ सर।
ए,
तपाईँको लोडै नहालिकन गर्नुहुन्छ भने त हजुरको झन्डै झन्डै 235देखि 40को हाराहारीमा पुग्न आउँछ। तपाईँको लोड हाल्दाखेरि चाहिँ 240, 225 एमएम त मजाकै छ।
अनि यसको ठ्याक्कै के छ यो ब्याट्री क्यापेसिटी, मोटर क्यापेसिटी जस्तो लाग्यो?
प्राइसको हिसाबले हेर्नुहुन्छ भने टु will एकदम बेस्ट भयो।
हजुर,
टु will भनेको हजुरको 73 ए 63 किलोवाट ब्याट्री भएको, 373 किलोमिटरको रेन्ज।
63। अरू नर्मलमा कति हुन्छ? जस्तै अब अहिले चलेको बिवाइडीको चलिरहेको छ नि,
ब्याट्री साइज भन्नुभयो कि यस्तो बिवाइडीको त तपाईँको अब नर्मल भनेको 801, 802, 803 चलिरहेको उनीहरूको, डल्फिन, सेलिनो, यिनीहरूकोमा भएको ब्याट्री भनेको हजुरको 30देखि 40 किलोवाटसम्मको ब्याट्रीहरू हुन्छ, किनभने ब्याट्री सानो हो, गाडी सानो हो नि त, गाडी सानो भएपछि उनीहरूले ब्याट्री सानो हुन्छ, त्यो हिसाबले गर्दाखेरि अब यो चाहिँ तपाईँको गाडी नै ठुलो भयो।
नर्मल त्यसमा कति हुन्छ? हजुर हजुर हजुर। 30देखि 40। हजुर, त्यो त गाडी धेरै धेरै सानो भयो। यो त लोड बोक्नु पऱ्यो त एकदम।
फेरि बिवाइडीकोमा चाहिँ बिवाइडीकै ब्याट्री हुन्छ, यो हाम्रो जिली भन्ने गाडी कम्पनी भयो, यसमा चाहिँ जिलीकै कम्पनी, जिलीकै ब्याट्री हुन्छ क्या।
त्यसरी यो कतिको पुरानो कम्पनी हो?
यो त तपाईँको चाइनाको one of the oldest company भयो सर, चाइनाको ओल्डेस्ट।
ए,
अनि तपाईँको अब जस्तो 2025को रिजल्ट हेर्नुहुन्छ भने बिवाइडी भन्दा पनि धेरै गाडी चाहिँ जिलीले बेचेको छ क्या चाइनामा।
त्यो त हामी चाहिँ अलिकति कस्टमरलाई अलिक कन्फ्युज के हुन्छ भने बिवाइडीले सुन्दाखेरि उसले हामी चाहिँ बढी यो वर्ल्ड वाइड भन्छ, अर्को डङफेङ नानी भनेर क्या आशै उठ्दैन बक्सवाला त्यो, उसले नि हामी वान अफ the वर्ल्डमा मोस्ट, हामी चाहिँ यो नम्बर वान भन्छ।
हजुर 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 यस्तो यस्तो के सर,
अब त्यो हामी अलिकति कस्टमरले अलिकति जिगज्याग भन्ने कि अब जसले सेल्स गर्छ उसले सबै हुन त आफ्नो ठाउँमा सबै नम्बर वान त होला भन्दा।
होइन यस्तो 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 हुन्छ सरले त्यो भनिसकेपछि हजुरले कस्तो भन्दाखेरि सबैको हातमा मोबाइल भइहाल्छ, सर्च गरेर हेर्ने नि, कसले कसले चाहिँ चाइना सबभन्दा धेरै गाडी बेचेको छ भने हेर्दाखेरि त उसको ओ ट्याक्कै हेर्नुभयो भने जस्तै मैले तपाईँलाई भनेको चाहिँ 2025को 2025 क्लोज हुँदाखेरि चाहिँ चाइनामा चाहिँ जिली भनेको हजुरले बिवाइडीलाई पनि सरप्लास गरेर जितेर अगाडि बढेको कम्पनी भयो।
एकदम एकदम। अहिले त हजुर। ए,
अनि त्यहाँको तपाईँको पिकअपमा त नम्बर वानै हो उनीहरूलाई।
हजुर
जिलीको चाहिँ तपाईँ अहिले भोल्भो कम्पनी सुन्नुभएको छ नि सरले, जिलीले भोल्भो पनि एक्वायर गराएको छ क्या अहिले, भोल्भो पनि जिलीले नै बनाउँछ अहिले, दुइटै एउटै इन्जिनियरिङ हो सर।
हजुर, एकदम। ए, भनेपछि नेपालमा भित्रेको कति भयो ठ्याक्कै?
यहाँ हाम्रो भित्रको 1.5 वर्ष जस्तो भयो सर उसलाई।
1.5 वर्ष भयो।
हजुर हामीले नेपाल अहिलेभरि नेपालमा 190वटाको हाराहारीमा गुडिरहेको छ गाडी, मजाले गुडिरहेको छ।
कति जति अहिले दौडिरहेको नेपालमा अहिले? 190 दौडिरहेको छ है। ए
हिजो पनि एउटा डेलिभरी भयो, आज बेलुका एउटा छ, 3देखि 3.5 दिन्छौँ।
हजुर। यसमा के छ, यो ब्याङ्किङको लागि आफै प्रोसेस गर्नुपर्ने हो कि कम्पनीले हेल्प गर्छ कि के छ यसमा?
यस्तो सर, अब सरहरूलाई हामीले ब्याङ्क रिफर गरिदिन्छौँ, सरहरूले आफै गर्न सक्नुभयो भने बेटर भयो, नभए डकुमेन्ट पुऱ्याइदिनु पऱ्यो भने त जुन ब्याङ्कले पनि गरिदिइहाल्छ नि भन्ने कुरो हो।
हजुर, त्यो त हो।
डकुमेन्ट पुगेन भने अब यस्तो छ सर, अब यो कस्तो छ भन्दाखेरि अहिले गाडी चाहिँ हजुरले हो ठ्याक्कै कुरा चाहिँ कुरा सेमै हो हजुर।
अनि के यो 80%को 80 20 ब्याङ्कले त 40-60 भनिरहेको छ अहिले, तपाईँले फेरि त्यो आएको छ। हजुर।
कस्तो हुन्छ भने तपाईँ अहिले 20% डाउन पेमेन्ट गर्दा नि गाडी लिएर जानु मिल्यो सरले, गाडी सरलाई लैजान्छु भन्न मिल्यो। तपाईँ कस्तो 20%को लागि चाहिँ ब्याङ्कलाई कि तपाईँले पर्सनल लोन लिनु पऱ्यो कि त प्रोफेसनल लोन एप्लाई गर्नु पऱ्यो कि। उसले पर्सनल प्रोफेसनल दिएछ भने हजुरलाई 80%सम्मको फाइनेन्स हुने भयो, 20% त्यताबाट आउँछ भन्ने हिसाबले।
एकदम। नत्र भने त खास नर्मली त त्यो 40% त हामीले पेमेन्ट गर्नुपर्ने हो।
नर्मली हो 40-60 तपाईँको कस्तो के गर्न सकियो भन्दाखेरि जस्तै अब हजुरले अहिले 20% गाडी लिएर जानुभयो, 20%को लागि चाहिँ म हजुरलाई बरु 3 महिनासम्मको समय दिन सकेँ कि हजुरले 3 महिनामा बिस्तारै तिर्छु भनेर गर्न सक्नुभयो।
हजुर। ए, त्यो चाहिँ यो चाहिँ राम्रो हो त्यो चाहिँ।
ब्याङ्कको हो। जस्तै मानौ यो अब तपाईँले सस्तो गाडी लिन्छु भन्नुभयो,
जस्तो मोटामोटी मानौँ न अब हाम्रो टु विलको कति भन्नु तपाईँले होइन?
टु will drive लिनुहुन्छ भने 67 लाख भयो होइन सर?
67मा -6 पनि हो त्यसमा कि भनेपछि हाम्रो त 61 भयो,
-6 भयो सर, -6 गर्दा 61 भयो। 61को हजुरको 20% भनेको हजुरको 2,20,000, ए 12,20,000 रुपियाँ भयो।
12 लाख 20।
12,20,000 अहिले दिनुभयो नि गाडी लिएर जानु मिल्यो।
हजुर,
बाँकी भएको 12,20,000को लागि चाहिँ म हजुरलाई 3 महिनाको समय दिन्छु है।
3 महिना चाहिँ एड गर्न सक्नुहुन्छ।
एक एक महिनाको 3टा चेक काटिदिनु हजुरले, 4-4 लाखको 3टा काटिदिनु भयो भने भइहाल्यो।
हजुर।
त्यसपछि त्यो अनुसार क्लियर गर्दा भयो। अनि अब ब्याङ्कको लागि भनेर हामी हजुरलाई 45 दिनसम्मको समय दिन्छौँ।
ए 45 दिनमा हामीले ब्याङ्कमा यताउता वर्कर सबै गरेर भ्याइसक्यौँ भने अरू 60% त ब्याङ्कमा भइहाल्यो।
ब्याङ्क मिलाउनु पऱ्यो हो एकदम। अब दिने कम्पनीले भन्ने
अनि अब तपाईँको 3 महिनाभित्रमा हामीले चाहिँ 40% तपाईँहरूले पेमेन्ट गर्नु पर्यो।
हो पुऱ्याइदिनु पऱ्यो सर।
अनि यो गरौँ न के चार्ज गर्नु कति टाइम लाग्ने हो, अनि त्यस पछाडि कति टिक्छ यो, कति किलोमिटर दौड्छ त्यो?
50-60 हजार रुपियाँ चाहिन्छ। ए अब कम्पनीले क्लेम गर्ने 373 किलोमिटर भयो होइन सर, 373 किलोमिटर।
त्यो त राम्रो रहेछ त।
अब हजुरको अन रोड जाने भनेको टु will जाने भनेको हजुरको 320-30सम्म जान्छ जानलाई, मजाले जान्छ।
लगभग 320-30 कसो लोडसहित हो कि खालीमा?
तिन ए तपाईँको कस्तो हुन्छ नि, एउटा एनइडिसी भनेको चाहिँ चाइनाको बाटोमा क्लेम गरेर रेन्ज हुन्छ एउटा, अनि डब्लुएलटिपी भनेको चाहिँ नेपालको बाटोमा कुदाउँदाखेरि चाहिँ यतिसम्म दिन्छ भन्ने हुन्छ क्या उनीहरूलाई।
हजुर।
नर्मली त्यो चाहिँ लोड बोकेरै भन्ने हिसाबको हुन्छ। त्यो अब बाटोको कन्डिसन हेरेर तपाईँको चलाइ हेरेर पनि 15-20 किलोमिटर तलमाथि हुन सक्यो, मोटामोटी 300को हाराहारीमा दिन्छ भनौँ न।
हजुर।
अब यसमा लाग्ने चार्जर चाहिँ कस्तो छ भन्दाखेरि जस्तै हजुरले जति पनि बाटोमा गाडीहरू पेसेन्जर गाडी हो त्यो जुन चाहिँ गाडी त्यसमा जुन चाहिँ त्यसमा लाग्छ सेम त्यसमा यही लाग्छ क्या यसमा चाहिँ।
ए जसमा लाग्यो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ हजुरलाई बाटोमा गाडीमा चार्ज गर्नु पऱ्यो भने कतै समस्या नहुने भयो।
गुड,
तपाईँ नर्मली सानो गाडीमा चाहिँ के हुन्छ भन्दाखेरि कारमा चाहिँ जहिले पनि CCS2 भन्ने चार्जर आउँछ कि
त्यो राम्रो भयो। मैले त्यो कति कति पटक मैले आफै त्यो सुने पनि छु। अब कुनै गाडी लियो, अब कोहीमा लाग्ने कोहीमा नलाग्ने, कोहीमा चाहिँ आफै बोकेर हिँड्नु पर्ने त्यो समस्या छ।
हो, एकदम एकदम एकदम। यो त जहाँ पनि हजुरको जस्तै जस्तै यो पेसेन्जर गाडीहरू जहाँ पनि चार्ज हुन्छ सब ठाउँमा हजुरले चार्ज गर्न पाउने हुनुभयो कि।
यो चाहिँ जहाँ पनि अब फिट भयो, यो चाहिँ राम्रो। हजुर। ए
कति यो चाहिँ नर्मली तपाईँको चार्जर चाहिँ नेपालमा दुई किसिमको आउँछ, एउटा CCS2 एउटा जिबिटी भन्छ कि उनीहरूलाई।
हजुर हजुर।
CCS2 चाहिँ नर्मली कारहरूमा आउँछ उनीहरूलाई, सानो गाडीहरूमा। तर हामीले चाहिँ त्यो CCS2 ल्याउँदाखेरि अलिकति चार्जिङको समस्या हुनसक्छ भन्ने कारणले गर्दाखेरि यसमा चाहिँ हामीले जिबिटी नै हाल्नुपर्छ भनेर त्यो गाडी त्यो चार्जर लिएर आयो कि।
गुड।
नेपालभरि हेर्नुहुन्छ भने हाम्रो 260-70वटा ठाउँमा सिजीकै चार्जिङ स्टेसन छ नेपालभरि नै, म्याक्सिमम् ठाउँमा सिजीकै देख्नुहुन्छ हजुरले।
अब यस्तो भयो कि हामी सिजीसँग जोड्यौँ भने अब गाह्रो पनि सायद हुँदैन होला, किन हरेक कुराहरू
सिजीसँग जोड्दाखेरि भएन। अनि तपाईँको सिजी अहिलेको तपाईँको नेपालकै
नेपाली खाएको छ भनौँ न मोटामोटी हरेक हिसाबले।
थाहा नभएको कोही छँदै छैन भन्ने कुरो, चौचौ बिस्कुटदेखि लिएर सबैतिर छ अहिले त होइन।
एकदम सब छ।
त्यो हिसाबले गर्दाखेरि ठुलो कम्पनीमा आबद्ध हुनुभयो भने सरलाई पछिसम्म सबै चिजको लागि सजिलो हुन्छ भन्ने कुरो हो। सानो कम्पनी भने अहिले मार्केटमा कस्तो आएको छ भन्दा सर अब एउटा ब्रान्डको गाडी लिएर आयो अनि तपाईँको 15-20वटा बेच्यो अनि कम्पनी बन्द गरेर हिँड्ने कम्पनी पनि धेरै छ कि छन् है।
अब यो जस्तै यो सिजीले यो नेटा भीमा गऱ्यो नि त एउटा, त्यो पनि गाह्रो भयो नि, त्यो हल्ला हो कि अब त हामीले त्यो डिटेल थाहा छैन।
यस्तो छ नेटा, यस्तो छ नेटा भी त होइन, यस्तै छ नेटा भी चाहिँ के भयो भन्दाखेरि हजुरको चाइनामा बन्द भएको हो, तर इन्डोनेसिया इन्टरनेसनली गाडी चलिरहेछ क्या चल्नलाई।
ए
इन्डोनेसियामा गाडी बनिरहेछ, बिक्री भइरहेछ उनीहरूलाई, चाइनामा मात्रै बिक्री बन्द भएको हुनलाई। किनभने अब सबै जस्तै अब एक ठाउँमा एउटा ब्रान्च बन्द भयो भन्दा अर्को ब्रान्च बन्द हुन्छ भन्ने छैन नि त, त्यो हिसाबले गर्दाखेरि हुनलाई चाहिँ।
त्यो छैन। अनि यसको चाहिँ हामीले ट्याक्स कति तिर्नु पर्ने छ टोटल वर्षमा?
हजुर हजुर।
त्यसको अरू त्यो बाहेक अरू के के छ यसमा एक्स्ट्रा खर्च यसमा?
अब सर लाग्ने भनेको बिमा हो उनलाई होइन सर, बिमा सुरुको वर्ष कम्पनीले गरिदिइहाल्छ।
तर मैले सुनेको क्या यो इबीमा चाहिँ बिमा कम्पनी अलिक गाह्रो मान्छ कि के के भनेर सुन्थेँ कि मैले।
यस्तो छ तपाईँको कम्पनी स्विच गर्न खोज्नु भयो भने चाहिँ अलिकति अप्ठ्यारो मान्ने हो कि, जस्तै सुरुमा कम्पनीले जुन चाहिँ कम्पनीमा गराएको छ गाडी त्यहीसँग कन्टिन्यू गरेर राख्नुभयो भने यस्तो छ।
हजुर। त्यसको लागि त तपाईँहरूले पनि त केही अलिकति काउन्सिलिङ गर्नुहुन्छ नि बिमा सहित तपाईँ।
बिमा सकिने बेला त हजुरलाई जानकारी भइ नै हाल्छ। अब एक त गाडी चलाइरहेपछि कर तिर्नु बेला
अहिले के चाहिँ यसमा अहिले त नयाँ गाडीमा त 1 इयरको लागि त ट्याक्स अनि बिमाहरू यता दिइरहन्छ,
सबै अहिले त सुरुमा त हजुरले केही तिर्नै परेन। अहिले त सरले 10 लाख रुपियाँ तिर्नुभयो भने गाडी लिएर जानु पाइयो कि।
केही भएन। अनि रोड ट्याक्सको
रोड ट्याक्स पनि सुरुको कम्पनीले तिर्दै हुन्छ। सुरुको अहिले गाडी लिँदाखेरि सरको खर्च केही पनि नलाग्ने भयो कि।
जस्तो हामीले आउट अफ भ्यालीबाट पनि पछिको लागि अब तिर्नु पऱ्यो भने उतातिर मिल्यो होइन?
मिल्यो मिल्यो सर मिल्यो। अब तपाईँले दर्ता कहाँ गराउनुहुन्छ भन्ने कुरो, अहिले बागमती दर्ता छ गाडी,
दर्ता त हामी यहीँ यतै गर्ने, किनभने चाहिँ बागमतीमा दर्ता गरेपछि मैले बुझेको यहाँ कम बेच्न सजिलो, कम पनि रहेछ क्या।
पछि बेच्न सजिलो हुन्छ भन्ने कुरो हो।
बाहिर चाहिँ तपाईँको हल्का योभन्दा महँगो रहेछ, हेर्नुहोस् महँगो रहेछ थोरै।
ए बाहिर महँगो रहेछ अहिले फेरि बाइकहरू चाहिँ फेरि बाहिर अलिक सस्तो छ भन्ने छ नि त फेरि प्रदेश अनुसार चाहिँ।
यो इबीमा चाहिँ बाहिर महँगो रहेछ हेर्नु, यो ट्याक्सको भयो होइन।
हजुर हजुर हजुर। ए होला होला, त्यो चाहिँ मलाई अलिकति। हजुर हजुर।
अनि अर्को कुरा हामीले चाहिँ बाँकी त्यो बिमा पनि भयो, ट्याक्स पनि भयो।
बिमा र ट्याक्स त अरू अरू त केही हुँदै हुँदैन।
अनि यसको उसको भनौँ न जस्तै सर्भिस गर्नेको लागि कति लाग्ला मलाई खर्च त्यो बेलामा?
हजुर हजुरको नर्मली 10,000 किलोमिटर गई सर्भिसिङ हो सर उनलाई, एकचोटि फर्स्ट सर्भिसिङ हुने भयो हरेक 10,000 किलोमिटर भनौँ न,
10,000 किलोमिटरमा सर्भिस गर्ने। अनि हामीले यो सर्भिस गर्ने बेलामा जस्तै आफ्नो जिल्लामा जुन सिजीको कम्पनी छ तहीँ जाँदा हुन्छ।
त्यहाँ गएर गर्दा पनि भयो। हुन्छ हुन्छ।
अब तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने काठमाडौँतिर गराउँदा नि भयो होइन, म उतै छु भन्दा हुन्छ भने तपाईँको नेपाल अधिराज्यभरि जहाँ हाम्रो सर्भिस सेन्टर छ त्यहाँनिर गराउन मिलिहाल्छ मिल्न।
कति टाइम लाग्छ यसो फुल सर्भिस हुने यसलाई?
अब हजुरको सर्भिस सेन्टर खाली छ भने त हजुरको त्यो 1-2-3 घन्टा कुरो त हो नि, केही हेर्नुपर्ने होइन।
2-3 घन्टामा हुन्छ। अनि खर्च कति लाग्छ सर्भिसिङ गर्दाखेरि?
खर्च गर्दाखेरि हजुरको धेरै लाग्यो, जस्तै तपाईँको केही फेर्नु परेन भने हजुरको सर्भिसिङ भनेको सर्भिसिङ चार्ज मात्र लाग्यो, त्यो 1000-1200 कति लिन्छ त्यो लाग्यो।
हजुर।
अब तपाईँको यदि कुलेन्ट थप्नु परेछ भने कुलेन्ट कति थप्नुहुन्छ त्यो अनुसार पैसा लाग्यो। अब गियर ओइल चेन्ज गर्नुभयो भने गियर ओइलको चेन्ज पैसा लाग्यो। गियर ओइल भनेको हजुरको मोटामोटी धेरै लाग्यो भने 2500 3000 रुपियाँ जस्तो लाग्ला, नभए त्योभन्दा बढी लाग्दैन, लाग्दैन लाग्दैन।
ए त्यो सर्भिसमा धेरै एकदम खर्च आउँदैन।
मोटामोटी तपाईँको बिलो 5000मा सर्भिसिङ हुन्छ है।
अब यो त योभन्दा पहिला त जुन यो गाडीहरू चलाइरहनु भएको छ नि, उहाँहरूको रिभ्यू के कस्तो छ?
हजुर हजुर। उहाँहरूको त यो एकदम गाडी तपाईँको यो रेटको त तपाईँको मार्केटमा इभी पिकअपै छैन इभीमा।
सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ?
त्यो हिसाबले गर्दा रेटमा पनि एकदम सन्तुष्ट हुनुहुन्छ। चलाउनेहरूले पनि अहिलेसम्म त्यस्तो कुनै कम्प्लेन पाउनु भएको छैन। पार्ट्सहरू पनि अभाइलेबिलिटी भएको कारणले गर्दाखेरि केही बिग्रियो भने अब बिग्रिने सम्भावना त न्यूनै हुन्छ।
एकदमै भएको भने मोटर त्यही ब्याट्री त हो, अब के नै हुन्छ र।
अब तपाईँको गाडी बिग्रिने भनेको तपाईँको गाडी चलाउँदाखेरि ठोकिएला, साइड लाइट फुट्ला, मिरर फुट्ला, यही हो।
हो, त्यो बेलामा पार्ट्सहरू चाहिँ पाइन्छ पाइँदैन भन्ने कुरा हो क्या।
त्यो त त्यो तपाईँको गाडीमा सर्भिस सेन्टरमा पार्ट छैन, तपाईँ अरू गाडीको हालेर दिन्छौँ कि हामी, त्योसम्म गरिदिन सक्यो सबलाई।
त्यही त फेरि अब पहिला बेच्ने बेलामा नाना यो सुविधा यो सुविधा भन्ने, पछि लिइसकेपछि फेरि फेरि अलिकति गाह्रो, त्यो पनि अलिकति अलिक गाह्रो हुन्छ क्या।
ए त्यस्तो हुँदैन हुँदैन, त्यस्तो यस्तो छ तपाईँको जस्तै अब मोटर गयो मानौँ उदाहरणको लागि, मोटर गयो भने त इन्सपेक्ट गर्नु पऱ्यो कसरी?
ए अनि उसको नि जस्तै अहिले त मैले सुनेको त विभिन्न कम्पनीले त कति 5 वर्ष 7 वर्ष 10 वर्ष पनि दिएका छन् वारेन्टीहरू, त्यसमा के छ?
ए वारेन्टी दिएको छ। वारेन्टी यसमा चाहिँ हजुरको 2 लाख किलोमिटर अथवा 8 हुनुहुन्छ हजुर मजाले।
8 वर्ष ढुक्क।
ब्याट्री मोटर दुइटैमा, फेरि दुइटैमा के भयो कम्पनीमा आउनुभयो कम्पनीले तपाईँको बाई डिफल्ट बिग्रेको छ नि फेरिदिने नै भयो।
8 वर्षमा ब्याट्री मोटर केही भइदियो भने
इनकेस दुर्घटना भएर के भएर भएको छ भने इन्सुरेन्स जिन्दाबाद।
यस्तो यस्तो हल्ला छ क्या इभीमा, जस्तै ब्याट्री ल्याइयो जस्तै अब मानौँ 5-7 वर्ष भयो भने अब ब्याट्री चेन्ज गर्दा फेरि 10-12 लाख खर्च लाग्छ भन्छ क्या, के हो खास त्यो?
अब यस्तो छ भने इभीमा सबैभन्दा महँगो भनेको ब्याट्री हो सर है।
ब्याट्री एक नम्बर ब्याट्री हो
ब्याट्री भनेको तपाईँको गाडीको मोटामोटी 20देखि 25% जस्तो कस्ट लाग्छ।
एकदम।
जस्तै मानौ यो अहिले 60 लाखको गाडी भयो, 60 लाखको गाडीको 25% भनेको हजुरको 15 लाख रुपियाँ जस्तो हुने भयो।
हजुर।
15 लाख रुपियाँ जस्तो ब्याट्रीको चार्ज लाग्छ सर लाग्नलाई। तर ब्याट्री बिग्रिने सम्भावना एकदम न्यून हुन्छ हुनलाई।
न्यून हुन्छ।
रिसर्च अब नेपालमा इभी आउनु थालेको त 3-3.5 वर्ष हुँदैछ। रिसर्च अनुसार हेर्नुहुन्छ भने इभीको ब्याट्री भनेको 18देखि 20 वर्षसम्म चल्छ भन्ने छ कि मजाले।
ढुक्क है।
तपाईँको जस्तै मोबाइलको ब्याट्री पनि 6 महिनामा वारेन्टी सकिएपछि बिग्रिन्छ भन्दा बिग्रिँदैन नि त, बिग्रिनलाई चलिरहन्छ होइन।
चलिहाल्छ, मजाले चलिहाल्छ।
जस्तै आइफोनै मान्छेले राम्रोसँग चलायो भने हजुरको 2 वर्ष 3 वर्षमा पनि ब्याट्री हेल्थ घट्दैन घट्दैन नि त।
अब मेरै फोन 4 वर्ष भयो उस्तै छ लगभग लगभग।
हो, अनि ब्याट्री हेल्थ घट्दैन, त्यो त आफूले कसरी चलाइन्छ भन्ने पनि हुन्छ नि त। तपाईँको ब्याट्री बिग्रिने भन्नाले जस्तै अब 373को रेन्ज थियो, अब 373बाट स्वाट्ट 300 ए 200 ए 100 रेन्ज दिने भन्ने हुँदैन कि। ब्याट्री बिग्रिने भनेको ब्याट्री बिस्तारै ब्याट्री हेल्थ घट्दै घट्दै जाने हो। 373 थियो भने हजुरको अब मानौ 98% ब्याट्री हेल्थ भयो, 98% हुँदाखेरि हजुरको 350 होला।
हजुर।
अब तपाईँको 98 95 घट्ला, 95 हुँदाखेरि हजुरको 340 होला। त्यो अनुसार घट्दै घट्दै आउने कि आउनलाई। त्यो तपाईँको ब्याट्री बिग्रियो भनेको फ्याट्टै ब्याट्री नै फेरिहाल्नु पर्ने गरी बिग्रिन्छ होइन हुनलाई। अनि माथि यो कस्तो हुन्छ नि, सेल सेल भनेर बनाएको हुन्छ, तपाईँको सानो सानो टुक्रा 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 जोडेर ब्याट्री ठुलो ब्याट्री बनाएको हुन्छ। अब इनकेस कुनै बेलामा कस्तो हुन्छ नि, एउटा मात्र सेलमा नै प्रब्लम आएको हुनसक्यो कि हो, त्यो बेलामा एउटा मात्र चेन्ज गर्दा पनि भयो उनीहरूलाई।
एउटा मात्र चेन्ज गरे भयो त्यसो भए। यसको टोटल रिपेयर यताउति केही गर्नु पर्ने यहाँ हुन्छ मजाले होइन?
अब आजको दिनसम्म छैन सर, सिधा कुरा है, तपाईँलाई ढाँट्दिनँ म, आजको दिनसम्म छैन सनलाई।
छैन है? ए
अहिले मैले बेच्नु पऱ्यो भने तपाईँलाई छ पनि भन्न सक्छु सक्नुलाई होइन, आजको दिनसम्म छैन सनलाई। तर यहाँ एउटा कलङ्कीमा नेबुला भन्ने एउटा कम्पनी छ ब्याट्रीकै सम्बन्धी हेर्ने, उसले बनाउँदैछ बनाउनलाई। उसको अहिले आफ्नै आफ्नो नै यो ब्याट्रीहरू बिग्रियो भने बनाउनको लागि भनेर उसले प्लान्ट बनाए, कम्पनी टाइपको बनाइरहेको छ कि वेयर हाउस टाइपको।
ए
त्यहाँनिर तपाईँको ब्याट्री बिग्रिएछ भने जुनै गाडीको पनि ब्याट्री बिग्रिएछ भने त्यहाँनिर बनाउने भनेर नेबुला भनेर यो चाहिँ तपाईँको इन्डिपेन्डेन्ट हुन्छ।
उसले हेर्ने भयो। अब यो पछि पछि सुविधा त हुन्छ कि एड भइरहन्छ, यता पछि थप्दै जान्छ।
तपाईँको इभीमै जाने भइसकेपछि त चाहियो चाहियो भने जस्तै त हो नि।
चाहियो।
जस्तै अब पहिला पहिला डिजल गाडी आउँदाखेरि त इन्जिन बनाउनु नै थिएन नि त सुरु सुरुमा त। अब पछि पछि गाडी धेरै आउनु थाल्यो, अब त इन्जिन पनि बनाउनुपर्छ, इन्जिनको भित्रको पार्ट्सहरू चाहिन्छ भने त्यो बिस्तारै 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 थप्दै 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 जाने चिज भयो सब। यो ब्याट्रीको केसमा चाहिँ तपाईँको सबै कम्पनीले भन्ने एउटै कुरो हुन्छ कि सर सेल सेल बनेर बन्ने हो, सेल त फेरिहालिन्छ नि सर। तपाईँको गाडीमा तपाईँको नर्मल्ली पनि गाडीमा 96देखि माथि एउटा सेल हुन्छ सर, सेल चेक गर्ने हो, कुन चाहिँ सेल बिग्रिएको छ त्यो सेल फेर्ने हो। सबैले तपाईँले अरू इभी कम्पनीको लागि सोध्नुभयो भने तपाईँलाई सिधै त्यही भनिदिन्छ भन्नलाई। यहाँ नेपालमा फेर्न सक्ने फेर्ने व्यवस्था छ त भन्यो भने सर त्यो चाहिँ छैन नि भनिदिन्छ फेरि।
मैले त कस्तो बुझेँ भनेपछि अब अरू नर्मल अरू गाडीको तेल हाल्ने पैसाले यसमा चाहिँ मजाले ब्याङ्कमा किस्ता मजाले तिर्दियो।
मिल्यो सर, मिल्यो, किस्ता तिर्नु पुग्यो सर। हजुरको 60 लाखको जस्तै गाडीको भयो, हजुरको 36 लाखको लोन हुन्छ। 36 लाख लोन हुँदाखेरि हजुरको किस्ता पर्ने भनेको त्यो 55देखि 56 हजार रुपियाँ पर्छ।
दिनको 2000को त डिजलै हालिन्छ तपाईँ।
डिजल मजाले चाहिएको नि, अझ बढी लाग्छ किनकि लङमा जानु पऱ्यो भने त।
अनि हो, तपाईँको दिनको 2000 बचाउनु भयो भने त महिनाभरि खर्च पुग्यो, गाडीको तपाईँको किस्तै तिर्नु पुग्यो नि। त्यसपछि तपाईँले छुट्टै भाडामा दिनुभयो, यता भयो भने कमाइ छुट्टै कमाउने ठाउँ त छँदैछन् भन्नेहरू।
ठिक छ, धेरै धेरै कुरा थाहा पाइयो गाडीको बारे, इभीको बारेमा धेरै कुरा थाहा पाइयो।
हो, ठिक छ त सर।
ल ठिक छ, हुन्छ, समय तपाईँको अलिक बढी चाहिँ लिइदिउँ हामीले।
होइन, केही छैन सर, केही छैन।